नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्छौं। विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौं। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com apps, सुनौलो एफएम को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाई आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको फेसबुक पेज र हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत हामीलाई हेरिराख्नु भएको छ। भिडियो लाइभ जहाँ जहाँबाट जसले हेरिराख्नु भएको छ सबैजनाले यो भिडियोलाई शेयर गरिदिनु होला। यो आग्रह गर्दै आजको सिधा प्रश्नको सिधा जवाबमा हामी आउँदै गरेको मंसिर 4 को संघ र प्रदेशको चुनाव, नेपालको पछिल्लो समग्र समसामयिक राजनीतिक घटनाक्रमको विषयमा विशेष कुराकानी गर्दैछौं। कुराकानीको लागि हामीसँग यति बेला नेकपा एमालेका कैलाली जिल्लाका युवा नेता तथा कैलाली क्षेत्र नम्बर 4 को प्रदेश कमा प्रदेश सांसदका लागि समानुपातिक उम्मेद्वार रहनुभएका दिपेन्द्र गिरी आजको कार्यक्रम सीधा प्रश्नको सीधा जवाबमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौं, welcome गर्छौं। दिपेन्द्र गिरीजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद, नमस्ते। हजुर,
तपाई नेकपा एमालेको युवा नेता हुनुहुन्छ कैलाली जिल्लाको दिपेन्द्र गिरीजी। कैलाली क्षेत्र नम्बर 4 मा अब कसले बाजी मार्ला, लेखराज भट्टले कि गठबन्धनले? ठ्याक्कै बताउनुहोस् त।
हामी समग्र हिसाबमा यो गठबन्धन त एउटा कस्तो भइसकेका छ भने अब जनताले पनि बुझ्दै गएका छन्।
हजुर,
गठबन्धन भनेको यो देश चलाउनलाई होइन, यो देश लुट्नलाई यिनीहरू गठबन्धन गरेका छन्।
भनेपछि कांग्रेस, माओवादी, समाजवादी, जसपा, जनमोर्चा लगायतको जुन गठबन्धन छ यो देश र जनताको लागि होइन, देश लुट्नको लागि हो भन्ने तपाईँको आरोप।
तपाईँको जनताको हितमा छैन, देश लुट्न पक्षमा नै यिनीहरूको अहिले देखिएको गतिविधिहरूले गर्दा पनि यिनीहरूको अहिले प्रष्ट भइसकेको छ। तपाईँको अहिले भर्खरै यो प्रधान न्यायाधीश जबराकै बयान पनि सुन्दाखेरि पनि तपाईँको छर्लङ्ग भइसक्यो जनतालाई।
तर तपाईँले यो भनिरहँदाखेरि गठबन्धनको भनाइ छ कि अब देशभर एमालेलाई झाडु लगाएर पत्ता साफ पार्ने होइन, एमालेलाई सक्ने, किनकि एमाले भनेको प्रतिगमनकारी पार्टी हो, यसले देश र जनताको विरुद्धमा काम गर्छ, त्यही भएर एमालेलाई यो देशबाट नाङ्गे झार पार्नुपर्छ भन्ने गठबन्धनको भनाइ छ कि।
यिनको यो दिवा सपना, यिनको यो सोचाइ चाहिँ दिवा सपना हो। त्यही भएर अहिलेकै तपाईँको स्थानीय चुनावको मतको हिसाब गर्नुभयो भने अहिले पनि नेकपा एमाले देशमा पहिलो पार्टी छ। त्यही हिसाबले अहिले यिनको गठबन्धनले गर्दा तपाईँ देख्नुभयो
तर अहिले त तपाईँहरूभन्दा कांग्रेस बलियो रूपमा देखिएको छ नि त, एक्ला एक्लै लड्ने हो भने पनि कांग्रेस तपाईँहरूभन्दा बलियो पार्टीको रूपमा स्थापित छ। त्यसै गरी कांग्रेस, माओवादी, समाजवादी, जनमोर्चा, जसपा जोड्ने हो भने त प्रत्येक क्षेत्रमा तपाईँहरूभन्दा उहाँको बहुमत देखिन्छ कि।
काङ्ग्रेस अहिले पनि हामीसित डराइरहेको अवस्था छ। काङ्ग्रेस को अहिले पनि ऊ एक्लै जाने अवस्थामा छैन। त्यही भएर विचार नमिल्ने
कैलाली क्षेत्र नम्बर 4 कै कुरा गर्ने अब लेखराज भट्टलाई जसरी पनि हराउनु पर्छ भन्ने उहाँहरूको भनाइ छ कि लेखराज भट्टले कामै गर्न सक्नु भएन, सिनको पनि ढलाउन सक्नु भएन यो क्षेत्रमा।
होइन। तपाईँको के हो भने
पटक पटक उहाँ यो क्षेत्रका जनताको मत लिएर मन्त्री बन्नुभयो, तर जनअपेक्षा अनुसार उहाँले एउटा काम पनि गर्नु भएन कि लेखराज भट्टजीले।
म तपाईँलाई भन्दैछु, म तपाईँलाई यही कुरा उजागर पार्दैछु। अहिले पनि हेर्नुभयो भने यो 3 चोटि पेट्रोलको मूल्य घट्दाखेरि नघटाउने सरकार अस्ति 3 रुपियाँ बढ्दा डिजेल र पेट्रोलमा भाउ बढाउन तयार भयो। त्यही भएर म त्यही भएर तपाईँलाई के भन्छु भने
नै तपाईँ अहिले लेखराज भट्टको अत्यन्तै नजिकको मान्छे होइन, तपाईँ लेखराज भट्टको नजिक भइरहँदा लेखराज भट्टले यो क्षेत्रको लागि के गर्नुभयो जनताको लागि?
लेखराज कमरेडको तपाईँको लेखराज कमरेडले यहाँनिर म
थोत्रा गाला बजाएर भएन कि भाषण गरेर भएन, अब जनतालाई एक्सनमा काम चाहियो।
तपाईँलाई म यही कुरालाई म प्रश्न पार्न खोज्दैछु। हामीले यो संघीयता किन बनायौँ? स्थानीय तह छ, वडा छ, नगर छ, प्रदेश सरकार छ, अनि प्रतिनिधि सभाका मान्यले के गर्ने, उनको काम के हो भन्ने कुरा जनतामा जानुपर्ने जरुरी छ। त्यही भएर के हो भने लेखराज भट्ट कमरेडले गरेका कामहरू उदाहरणीय कामहरू छन्। त्यो 20औं वर्षपछि यो ठाउँको लागि, यो रोजगारीको लागि देखिने कुराहरू जस्तै सुक्खा बन्दरगाहदेखि लिएर दैजी औद्योगिक क्षेत्र, अनि तपाईँको यो धनगढी अतरिया कोरिडोर, औद्योगिक कोरिडोर भनेर उहाँले स्थापना गर्नुभएछ।
तर दीर्घ सोडारीले मसँग के भन्नुभएको छ, खरेन्द्रजी मैले धेरै काम गरेँ लेखराज भट्टको भन्दा सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि अन्डयाको पुल, चौमालाको पुल लगायत कलभर्टहरू, खोला नालामा तटबन्धदेखि हरेक क्षेत्रमा मैले काम गरेँ।
होइन, यो यस्तो छ हजुरको, यस्तो छ तपाईँको अहिले केन्द्रीय
तर लेखराज भट्टले अहिलेसम्म केही पनि काम गर्नु भएन र अब म लेखराज भट्टसँग चुनाव लड्यो भने समाजवादी पार्टीबाट म जितेर देखाउँछु भन्ने दीर्घ सोडारीको दाबी छ के।
यही कुरा तपाईँलाई म प्रश्न पार्दैछु। हामीले संहिता बनाएर गइसकेपछि तपाईँको नगरको के काम? नगरको काम भनेको ग्राभेल गर्ने, पिच गर्नेदेखि लिएर कलभर्ट बनाउने काम हो। त्यस्तै प्रदेश सरकारको काम के हो भने यहाँका बचेका कुराहरूलाई अलिकति उनीहरूले ट्र्याकमा आफ्नो बजेट, उसले दिनेश राणाले आफ्नो घरबाट बजेट हालेको होइन, उसले चाहिँ त्यहाँ प्रदेश सभाको पैसालाई यहाँ चाहिँ विनियोजन गर्यो होइन। त्यही भएर के हो भने यो एउटा निकाय बनेको छ, तर माथिल्लो तपाईँको केन्द्रले गर्ने, केन्द्रको प्रतिनिधिले केन्द्रको
एनी how लेखराज भट्टलाई हराउने अभियान छ कि माओवादी र समाजवादी पार्टीको, र काङ्ग्रेसले पनि जनतालाई
होइन, त्यो त प्रतिस्पर्धा जनताले बुझेका छन्। यो गठबन्धन को गतिविधि अहिले निहालिरहेका छन्। यो गठबन्धनले के गर्दैछ, गठबन्धनको ले भोलि जितेर गयो भने पनि यो देश श्रीलङ्का हुने अवस्थामा पक्कै नै पुग्नेछ। त्यही भएर हामीले के हो भने गठबन्धनलाई जसरी पनि हराउनु भनेर हराउनु पर्छ। जनताहरूले बुझेका छन्, एमाले साथ दिन्छन् यो देशव्यापी रूपमा हो।
भनेपछि एमालेलाई जनताले साथ दिन्छन्। कैलाली क्षेत्र नम्बर 4 मा पनि एमाले जित्छ, लेखराज भट्टले जित्ने सम्भावना छ होइन?
आज तपाईँको हो एकदमै म तपाईँलाई भन्छु सुदूरपश्चिमभित्रै नै छ। लेखराज भट्टले त जित्नु जित्नुहुन्छ,
किनकि लेखराज भट्ट त सुदूरपश्चिम प्रदेशको इन्चार्ज नै हो नि त, एमालेको केन्द्रीय सचिव हो।
इन्चार्ज उहाँले जित्नु नै हुन्छ। म तपाईँलाई के भन्दैछु भने गठबन्धनका जो छ यहाँ तपाईँको देखिएका अहिले पनि एमाले भित्र प्रवेश गर्ने एउटा लहर तपाईँको दिन प्रतिदिन सयौं हजारौं संख्यामा एमाले भित्र प्रवेश गर्नेहरूको लहर देख्नुभयो भने
तर प्रचण्डजीले भन्नुभएको छ कि अब कम्युनिस्टहरूमा हामी पहिलो पार्टी हुन्छौँ र एमाले भन्दा माओवादी केन्द्र बलियो पार्टी बन्छ, उहाँले भन्नुभएको छ।
माओवादी त अहिले नै समाप्त भइसक्ने थियो। उहाँहरूले यो अहिले पदाधिकारी दिने उसमा चाहिँ अहिले हिजोकै कुरा गरौँ, जनार्दन शर्माले हो व्यक्त गरिसक्नुभयो, त्यहाँ एउटा दरार चाहिँ सिर्जना भइसकेको छ।
शर्माले असन्तुष्टि व्यक्त गर्नुभयो।
त्यस्तै कुराहरू अब यो मङ्सिर 4 गतेका चुनावमा पनि हामीले देख्न पाउनेछौँ। त्यही भएर यहाँ
त्यसो माओवादी पार्टी सकिन्छ भोलिको दिनमा, कोल्याप्स हुन्छ,
माओवादी पार्टी तपाईँको लगभग एक दुई चुनावपछि माओवादी चाहिँ समाप्त हुने दिशातिर गइसकेको छ।
कोल्याप्स नै हुन्छ। तर प्रचण्ड होइन, माधव नेपाल, बाबुराम भट्टराई, वामदेव गौतम मिल्ने कुरा छ नि त, विशाल होइन कम्युनिस्ट पार्टी बनाउने।
तपाईँको यो मिल्ने कुरामा म तपाईँलाई भन्दैछु, आजभन्दा यो के अरे 75 जेठ 3 गते जो नेकपा बनाए होइन, मिलेर जाने भनेर एउटा चाहिँ ठुलो एउटा जनताले विश्वास गरेर 2/3 नजिक पुगाइसकेका थिए र त्यो अभ्यासलाई अन्तर्राष्ट्रिय लेभलले या यो देशी विदेशी शक्तिहरूले नै फेलियर गर्न थाले। त्यही भएर यहाँ ठुलै दिवा सपना देखेर एउटा मर्चेस पार्टी बनाउँछु भन्ने सोचेर हुँदैन।
तर तपाईँ पनि त होइन, जहाँ पाके भातका ताउला त्यहीँ पुगे लालु साई भने जस्तो जहाँ फाइदा देख्यो त्यतै जानुभयो।
होइन, हामी त एकतामा,
हिजो तपाईँ माओवादी हो कि होइन? हिजो प्रचण्ड पद जिन्दाबाद, माओवादी केन्द्र जिन्दाबाद भनेर हिँड्ने तपाईँ हो होइन?
हामी माओवादीको,
नारा जुलुस गरेर हिँड्ने मान्छे तपाईँ हो।
हामी एकतामा, हामी होइन, हामी त के हो भने हामी एकदमै तपाईँको
अहिले एमालेतिर फाइदा देख्नुभयो, केपी ओलीको पछाडि लाग्नुभयो तपाईँ होइन? लेखराज भट्ट जहाँ गयो त्यही लेखराज भट्टको झोले कार्यकर्ता बन्नुभयो तपाईँहरू।
एमाले र माओवादीको के अरे गठबन्धन भएर चुनाव लडियो, लडिसकेपछि एकता जब गरे हामी एकता भित्रै छौँ। अहिले पनि हामीले होइन तपाईँको त्यो होइन, त्यो बेला प्रचण्डले पार्टी मिलाउने बेला उनको कहाँ गयो त त्यस भिजन सिद्धान्त?
तपाईँ सिद्धान्त विचारमा अडिग हुनु पर्यो नि, तपाईँ त पृष्ठभूमि त माओवादी केन्द्र हो नि त।
त्यो एउटा कम्युनिस्टलाई मिलाउनु पर्छ, देशलाई ठुलो पार्टी बनाउनु पर्छ भनेर लागेका र हामी आज त्यो एकतामा छौँ र भोलि पनि हामी एकता चाहिरहेका छौँ। अहिले पनि तपाईँ देख्नुहुन्छ भने माओवादीबाट साथीहरू पनि फर्किराख्नु भएको छ, यता यासतिर गएका साथीहरू पनि फर्किराख्नु भएको छ। त्यही भएर हामी के हो भने यो एकतालाई कायम राख्दै हामी आज पनि एकताकै पक्षमा छौँ, भोलि पनि एकताकै पक्षमा हुनेछौँ। र यहाँ बाटो बिराएर जानुभएका साथीहरूलाई पनि म तपाईँको एफएम मार्फत भन्न चाहन्छु, आउनुहोस्, सबै एकबद्ध भएर यो देशलाई जोगाउनु छ भने हामी
तर एउटा कुरा के प्रमाणित भइसक्यो भन्दा केपी ओलीको हावादारी कुराले, केपी ओलीको उखान टुक्काले, केपी ओलीको थोत्रा गाला बजाएर अब देशमा विकास र परिवर्तन हुँदैन भन्ने कुरा प्रमाणित भइसक्यो कि केपी ओलीलाई जनताले विश्वास गर्ने ठाउँ छैन अबको पालोमा,
होइन, यो त तपाईँको होइन, तपाईँको अहिलेकै मैले भने नि तपाईँको प्रवेश गर्ने लहरले हेरौँ, यो स्थानीय चुनावको मत परिणामले हेरौँ, नेकपा एमाले यो देशमा सक्षम पार्टी भनेको एउटा मात्रै पार्टी बचेको छ, त्यो नेकपा एमाले हो। त्यसैले एमालेलाई नै साथ दिने जरुरी पनि छ।
जनताले साथ दिन्छन्।
अहिलेको अवस्थामा गठबन्धनलाई जब गठबन्धनलाई परास्त गर्न सकिएन भने यो देशको दुर्दशा आजको 5-10 वर्षपछि 5-10 वर्षपछि यो देश यो गठबन्धनको हातमा रहने हो भने यो देश रहनेवाला छैन।
जसरी पनि गठबन्धनलाई पत्ता साफ पार्नुपर्छ भन्ने तपाईँको भनाइ। श्रीलङ्का बन्न सक्छ,
हामी कुनै पनि अरू यो दुईटा आर्थिक सङ्कट त तपाईँको यही चुनाव जिताएर जानुभयो भने अहिले हेर्नुहोस्, ब्याङ्किङ क्राइसिस हेर्नुहोस्, हो महँगाई हेर्नुहोस्, यति महँगो छ, हामीले किनेर खाने सक्ने अवस्थामा छैन।
आर्थिक संकट सिर्जना हुन्छ गठबन्धनको हातमा देश पर्यो भने, होइन? अत्यन्तै गाह्रो छ।
एउटा तेल 500 रुपियाँ लिटर पुगिसक्यो।
भनेपछि गठबन्धनको कारण हो देशमा महँगी बढ्नु।
यो टोटलै हेर्नुहोस्, अहिले देख्नु भएको छ नि तपाईँको उनीहरूले के गरेछ भने अहिले कुनै काम गर्यो, 1.5 वर्ष भइसक्यो, गठबन्धनले एउटा नमुना र योग्य काम गरेको मलाई देखाउनुहोस् अनि मलाई भन्नुहोला कि एमाले ठिक होइन भनेर। एमाले नै यो देशको निम्ति, यो राष्ट्रको निम्ति जोगाउन छ भने हामीले एमालेलाई नै विजयी बनाउनुपर्छ। यो मङ्सिर 4 को चुनावमा जसरी हुन्छ गठबन्धनलाई परास्त गर्नलाई हामीले एमालेलाई साथ दिनै पर्छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ दिपेन्द्र गिरीजी? तपाईँ नेकपा एमालेको एउटा सम्भावना बोकेको युवा नेता हुनुहुन्छ। कैलाली क्षेत्र नम्बर 4 को प्रदेश कमा तपाईँ सुदूरपश्चिम प्रदेश सांसदका लागि समानुपातिक सांसदको उम्मेद्वार पनि हुनुहुन्छ। नेकपा एमालेको युवा नेता हुनुहुन्छ। प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुनिरहँदा आगामी मंसिर 4 गते हुने संघ र प्रदेशको चुनावमा एमालेलाई जनताले किन साथ दिने, होइन? किनकि एमाले भनेको प्रतिगमनकारी पार्टी हो, यसले देश र जनताको विरुद्धमा काम गर्छ र एमालेलाई देशभरिबाट पत्ता साफ पार्नुपर्छ, बिउ पनि नरहने गरी एमालेलाई सक्नुपर्छ भन्ने गठबन्धनको भनाइ छ। अब कैलाली क्षेत्र नम्बर 4 मा जुन लेखराज भट्टलाई तपाईहरूले उम्मेद्वार बनाउनु भएको छ र प्रदेशमा अझै पनि उम्मेद्वारहरू तपाईँले फिक्स गर्नु भएको छैन, टुङ्ग्याउन सक्नु भएको छैन, किनकि दावेदारी धेरैजनाको छ प्रत्यक्षतर्फ। अब को चुनावमा एमालेलाई जनताले किन साथ दिने एमालेलाई र कैलाली क्षेत्र नम्बर 4 मा लेखराज भट्टलाई यहाँका जनताले किन जिताउने? छोटोमा।
धन्यवाद खगेन्द्र जोशीज्यू। म तपाईँलाई यो मेरो भिडियो मार्फत या हजुरको रेडियो मार्फत मेरो आवाज पुगाइदिनु भएको तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले अघि नै भने, हामीले नेकपा एमालेलाई किन जिताउने र जो अहिले कुरा चलाउँदैछन् प्रधान न्यायाधीशको कुरा अहिले बयानमा सुन्दाखेरि पनि छर्लङ्ग भइसकेको छ। केपी ओलीले बहिर्गमन होइन कि यो संविधानलाई मजबुत बनाउन जनतामा जानुपर्छ भनेर उहाँले गरेको आह्वानलाई यो एउटा षड्यन्त्रमूलक ढङ्गले अदालतमा गएर एउटा चाहिँ प्रधानमन्त्री तोकेर जो आएको छ यो गठबन्धन संसदीय व्यवस्था मान्ने यिनीहरू हुन् कि यो नेकपा एमाले हो भन्ने कुरा बुझ्न जरुरी छ। यो गठबन्धन त तपाईँको संसदले बनाएको यो सरकार होइन, यो त अदालतले बनाएको सरकार थियो। त्यही भएर यिनीहरूको मन पनि अहिले पनि चलिरहेको छ। र हामीले किन जिताउने र तपाईँलाई भन्दाखेरि हामी लेखराज भट्टलाई किन जिताउने, जस्तै मैले समानुपातिकमा दिएको छु, भोलि हामी समानुपातिक तर्फबाट म आफूले एउटा युवाको नेतृत्व गर्ने यो क्षेत्र नम्बर 4 कमा म लागेको छु। यो सुदूरपश्चिममा लेखराज भट्ट भनेका एउटा जग हुन्। उहाँले गरेका कामहरूलाई हामीले निहारेर जाने हो भने आजको 10-20 वर्षपछि यो सुदूरपश्चिमलाई रोजगारी सिर्जना गर्ने एउटा उहाँले जग बसाउनु भएको छ। त्यो जगमा टेकेर हामी अगाडि बढ्नु छ। जस्तै तपाईँको मेडिकल कलेजको कुरा गरौँ, मेडिकल कलेज अहिले भवन निर्माण भइसक्यो, सबै रेडी तयारी अवस्थामा छ। त्यही भए पनि यो सरकारले त्यसलाई चाहिँ सम्बन्ध दिन सकेको छैन। यिनीहरूको यो पुरै यो देशमा क्राइसिस सिर्जना गर्ने, यहाँका युवालाई विदेश पलायन गर्नेदेखि लिएर यिनीहरूको डिजाइनमा अहिले देश चलिरहेको छ र यो देशमा ठगहरूले शासन गर्ने यो लोभी तपाईँको जनता लोभी जनताको सामने ठगले शासन गर्ने जस्तो एउटा चाहिँ उखान त्यो छ हाम्रो भनेका कुराहरू।
लोभी पापीहरू।
त्यस्तै यिनीहरू चाहिँ आफ्नो आफूलाई चाहिँ शासकको रूपमा यिनीहरूले स्थापित गर्न खोजेका छन्। तपाईँको विचार कुनै पनि विचार छैन। ल हेर्नुहोस् त, माओवादी भन्ने छ, यास भन्ने छ, जनमोर्चा, जसरी जनमोर्चा भनेको त संविधानै मान्दैन, यो हामीले संघीयतै मान्दैन भनेर भन्ने मान्छे पनि त्यहाँ मन्त्री पदको लागि टाँसिएर बसेका छन्। यिनीहरूको विशुद्ध काङ्ग्रेसको तपाईँको आफ्नो हेर्नुहोस् न सिद्धान्त विचार केही पनि छैन, त्यही पनि यिनीहरू मिलेर अगाडि बढ्नुको कारण के हो भनेपछि यो देश लुट्नलाई मात्रै उनीहरू यो गठबन्धन गरेका छन्। यो गठबन्धनलाई परास्त गर्ने यो अब यो मङ्सिर 4 गते जनताले नै यसको छिनोफानो गर्नेछन् र यो गठबन्धनलाई परास्त गर्ने बित्तिकै यिनीहरू आफै तितर बितर भएर समाप्त हुनेछन् भन्ने मैले अपेक्षा लिएको छु।
हस् हस्, thank you so much, धन्यवाद सर। हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यही सकिन्छ। आजको कार्यक्रममा हामीले नेकपा एमालेका कैलाली जिल्लाका युवा नेता तथा उहाँ कैलाली क्षेत्र नम्बर 4 को प्रदेश कबाट सुदूरपश्चिम प्रदेशको प्रदेश सांसदका लागि समानुपातिक उम्मेद्वार पनि हुनुहुन्छ दिपेन्द्र गिरी। उहाँसँग हामीले कुराकानी गर्यौं। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाई सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिट सहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।